ल है सबैजनालाई, सबैलाई जय मसीह।
आजको शिक्षा चाहिँ परमेश्वरको वचनको बारेमा। हामी उत्पत्तिमा हेर्छौँ। सुरुमा उत्पत्ति 1:1-3 सम्म हामीले पढ्नेछौँ
उत्पत्ति 1:1-2 यसरी लेखिएको छ। सृष्टिको वर्णन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। उत्पत्ति 1:3। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो।
कि परमेश्वरले यो सृष्टि बनाउनु भएको थियो। सुरुमा के पनि थिएन, यो माटो अनि आकाश अनि रात दिन के पनि थिएन, परमेश्वर मात्रै हुनुहुन्थ्यो। परमेश्वरले सृष्टि बनाउनु भएको थियो। कसरी बनाउनु भयो र? उहाँको वचनद्वारा, उहाँले बोलेको कुराबाट उहाँले सृष्टि बनाउनु भएको थियो। उहाँले चाहिँ समुद्र बनाउनु भयो, उहाँले आकाश, तारा, जनावरहरू, तारा, जुन अनि हिमालहरू, रुख, खेत, माटो, मान्छे, सबै कुराहरू उहाँको वचनद्वारा उहाँले बनाउनु भएको छ। अचम्मको कुरा, उहाँको वचन चाहिँ एकदम शक्तिशाली छ। उहाँको वचनले बनाउनु भयो अनि उहाँको वचनले चलाउँदैछ। जसरी जसले यो गदी बनाउनु भएछ, त्यो गदी बनाउने मान्छे गदी कसरी चलाउने जानेको छ, अरू कसैले जानेको छैन। सुरुमा जसले यो बनाउनु भयो उहाँले चाहिँ लेख्नु पर्थ्यो कि बोल्नु पर्थ्यो यो कसरी चलाउने, यो रातो बटन पुस गरेर के हुन्छ र अनि यसको अर्थ के हो, अनि यो सबै कुराहरू उहाँले चाहिँ मान्छेलाई सिकाउनु पर्थ्यो। त्यसरी परमेश्वरले यो सृष्टि बनाएर मान्छेलाई सिकाउनु पर्थ्यो, यो सृष्टिमा के गर्नु पर्नेछ, यो सृष्टिमा के गर्ने राम्रो हुन्छ, के गर्ने असल हुन्छ, के गर्ने खराब छ। यो खेत परमेश्वरको वचनद्वारा चाहिँ चल्नुपर्छ। परमेश्वरले जस्तो बनाउनु भएको छ त्यसरी चल्नुपर्छ। यो पानी पर्दैन भने खेतले यो बिउ दिन सक्दैन, खेती हुँदैन। अनि मल छैन भने खेती राम्रो हुँदैन, अनि डुङ्गा डुङ्गा छ भने खेती राम्रो हुँदैन, काँडाहरू छ भने खेती राम्रो हुँदैन। त्यसकारण परमेश्वरले हामीलाई पनि सिकाउनु परेको थियो, माटोलाई यो काँडाहरू निकाल्नुपर्छ, अनि यो डुङ्गाहरू निकाल्नुपर्छ, मल हाल्नुपर्छ, अनि बिउ हाल्नुपर्छ। पानीको बेला ठिक मौसममा ठिक समयमा बिउ हाल्नुपर्छ, बल्ल चाहिँ माटोले दिनुपर्छ, किनभने परमेश्वरले दिए भरेको हामीलाई खेतीको कुराहरू। त्यसरी चाहिँ सबै प्रत्येक कुराहरू, मौसमको कुराहरू, घामको कुराहरू, बिहान चाहिँ घाम उठ्नुपर्छ अनि बेलुका चाहिँ जानुपर्छ, सुत्नुपर्छ, हाम्रो एक दिन दिनुपर्छ। सबै कुराहरू परमेश्वरको इच्छा गर्नुपर्छ, हामी मात्रैले गर्नु पर्दैन। हामी मात्रै परमेश्वरले फरक बनाउनु भएको छ। हामी उहाँको इच्छा गर्न सक्छौँ कि हामीले आफ्नै इच्छा गर्न सक्छौँ? मौसमले अनि यो सृष्टिले त्यस्तै गर्न सक्दैन, उनीहरूले गर्नुपर्छ परमेश्वरको इच्छा, हामीले गर्नु पर्दैन। त्यसकारण परमेश्वरको वचनमा हामीले देख्दैछौँ कि उहाँले बोल्नुहुन्छ, जसले मेरो पछाडि लाग्छ, जसले मेरो इच्छा गर्छ, उहाँले आशिष पाउनेछ, अनि जसले गर्दैन भने श्राप पाउनेछ। किनभने उहाँले बनाउनु भयो यो संसारलाई, उहाँले बनाउने यो शरीरलाई, उहाँले थाहा छ यो शरीरलाई 7 दिनमा एक दिनमा चाहिँ आराम गर्नुपर्छ। उहाँले थाहा छ, उहाँले आफै बनाएछ। अनि उहाँले थाहा छ यो शरीरलाई परमेश्वरलाई चाहिन्छ। यो शरीर एकअर्कालाई वास्ता गर्छौँ भने असल कुरा हुन्छ, एकअर्कालाई हामी वास्ता गर्दैनौँ भने खराब कुरा हुन्छ। त्यसकारणले उहाँले हामीलाई निर्णय दिनुभएको छ कि तपाईँ मेरो आज्ञाहरू तपाईँले गर्नुहोस् कि तपाईँले नगर्नुहोस्। व्यवस्था 6:4-9 मा यसरी लेखेको छ।
व्यवस्था 6:4-9 माथि शीर्षक छ, आज्ञाकारी हुनलाई मोशाको अर्जी। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनीको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख।
त्यो वचनले हामीले एकवटा मात्रै आज्ञा हामीले पाउनेछौँ। त्यो वचनले के भन्छ भने, तपाईहरू मलाई प्रेम गर, तपाईको पुरै हृदयले, तपाईको पुरै जीवनले मलाई दिनुहोस्। अनि त्यो आज्ञा गर्नुहुन्छ भने तपाईले असल गर्नुहुन्छ। अनि पछि हामीलाई सल्लाह दिन्छ। हामीलाई यो बाइबलले एकदम वास्तविक बाइबल हुन्छ। उहाँले थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ, हामी कस्तो खालको संसारमा बसेको छौँ, अनि हाम्रो वरिपरिमा छिमेकीहरू कस्तो छन्, अनि हाम्रो देशमा कस्तो छ। परमेश्वर एकदम शक्तिशाली, एकदम ज्ञान बुद्धि छ। अनि त्यसकारणले उहाँले यो वचनमा सल्लाह दिनुहुन्छ हामीलाई। उहाँले के बोल्नुहुन्छ भने, मेरो वचन, मेरो आज्ञाहरू तपाईको हृदयमा राखिदिनुहोस्। तपाईको हृदयमा राख्ने चाहिँ सजिलो कुरा होइन। हामीले दिनदिनै उहाँको हृदयको माथि चाहिँ सोच्नुपर्छ गरे। उहाँले के बोल्नुभयो भने, तपाईँ उठ्ने बेला, बिहान तपाईँ उठ्ने बेला मेरो वचनको बारेमा तपाईले सोच्नुहोस्। बेलुका सुत्ने बेला पनि मेरो वचनको बारेमा सोच्नुहोस्। दिउँसो हिँड्दै हिँड्दै पनि तपाईँ मेरो वचनको बारेमा सोच्नुहोस्, मेरो वचनको बारेमा बताउँदै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। अनि तपाईको बच्चाहरूलाई सिकाउनुहोस्, अनि तपाईको टाउकोमा बान्नुहोस्, तपाईको शरीरमा बान्नुहोस्। उहाँले बोल्नुहुन्छ, मेरो वचन तपाईको शरीरमा बान्नुहोस्, तपाईको टाउकोमा, अनि लेख्नुहोस् तपाईको घरको बान्नेमा, अनि तपाईको घरको ढोकामा, अनि जताततै लेखिदिनुहोस्। यो कुराहरू चाहिँ वास्तविक रूपमा परमेश्वरको बाइबल लिएर यहाँ टाउकोमा बाँध्नेको अर्थ छैन। तर यसको अर्थ चाहिँ तपाईँ मेरो आज्ञा कसरी तपाईको हृदयमा राख्ने र तपाईँ जताततै तपाईको वरिपरि, तपाईको मुखमा जहिले पनि तपाईले देख्छौ तपाईको आँखाले, अनि तपाईले सुन्छौ तपाईको कानले, अनि तपाईको मुखले मेरो बारेमा बोल्छ भने तपाईको हृदयमा पछि बोल्न मेरो आज्ञा हुन्छ। तपाईले कहिले पनि सुन्नुहुन्न, शनिबार मात्रै सुन्नुहुन्छ, मेरो वचन पुग्दैन। तपाईको आँखाले शनिबार मात्रै बाइबल पढ्छ भने पुग्दैन। तपाईको कानले यो कुराहरू, मेरो प्रशंसा अनि मेरो धन्यवादको कुराहरू सुन्दैन भने पुग्दैन। दिनदिनै तपाईले देख्नु पर्नेछ। त्यस कारणले उहाँले बोल्नुहुन्छ, हिँड्दै हिँड्दै मेरो बारेमा कुरा गर्नुहोस्। अनि घरमा बस्दै तपाईँ भित्र आउँदै बाहिर जाँदै यहाँ मेरो पदहरू तपाईँले राख्नुहुन्छ घरमा भने तपाईँले देख्न सकिन्छ अनि तपाईँलाई याद हुन्छ। अनि त्यसरी चाहिँ तपाईँ मेरो वचन तपाईँको हृदयमा राख्नुहोस्। म धेरैजनाको घरमा गएको छु, उनीहरू एकदम परमेश्वरको दासहरूको घरमा मैले के देखेको कि उनीहरूको प्रत्येक कुराहरू विश्वासी कुरा हो। उनीहरूको किताब विश्वासको बारेमा को किताब किन्छन्। उनीहरूको गीतहरू सुनेको गीतहरू उनीहरू विश्वासी गीतहरू सुन्छन्। त्यसरी चाहिँ उनीहरू सुरक्षा हुन्छ। उनीहरू रेडियो सुन्छ भने उनीहरू विश्वासी रेडियो सुन्छन्। त्यसरी उनीहरू वरिपरिमा जस्तो दिनदिनै जुनसुकै ठाउँमा परमेश्वरको वचन सुन्दै, परमेश्वरको प्रशंसा सुन्दै उनीहरूले उहाँको वचन उनीहरूको हृदयमा राख्न सकिन्छ। मेरो देशमा धेरै वर्ष अघि मेरो उमेरको मान्छेले, जो 16-17 वर्षको उमेरले उनीहरू मालाहरू लगाउँथ्यो अनि यहाँ गाडीमा लेख्थ्यो अनि औँठीमा लेख्थ्यो। उनीहरू के लेख्थ्यो भने यी शब्दहरू येशू ख्रीष्टले के गर्नुहुन्थ्यो को शब्द उनीहरू लेख्दै थियो।
अनि त्यो किन गर्थ्यो भने उनीहरूलाई याद गर्नेको लागि, उनीहरूलाई सम्झौताको रूपमा उनीहरू त्यो लेख्दै थियो कि दिनमा यताउता जाँदै उनीहरू त्यो हेरेर अनि मान्छेले हेरेर उनीहरू याद गर्नु सक्थ्यो कि म अरू मान्छेलाई प्रेम गर्नुपर्छ, जस्तो येशू ख्रीष्टले प्रेम गर्नुभएको थियो म त्यसरी अरूलाई प्रेम गर्नुपर्नेछ। उनीहरू येशू ख्रीष्टको वचन साँच्चै नै चाहिँ आफ्नै शरीरको माथि राख्दै थियो, बाँध्दै थियो मालाहरूद्वारा, औँठीद्वारा। अनि त्यो गर्नुपर्नेछ हामीले, होइन, त्यो गर्नुपर्छ होइन, तर हामीले यही कुराहरू सम्झाउनु पर्छ। परमेश्वरको वचन शक्तिशाली छ, परमेश्वरको वचन साँच्चै छ। अनि त्यो वचनको अनुसार म चल्नको लागि मैले त्यो वचनलाई चिन्नुपर्छ, त्यो वचनलाई दिनदिनै मैले हेर्नुपर्छ। त्यसकारण दिनदिनै हेर्नेको लागि, दिनदिनै सोच्नेको लागि म कहाँ राखौँ न अनि म के गरौँ त, हामीले सबै सोच्नु पर्नेछ। कोलोसी 3:16 यसरी लेखेको छ।
अनि 3:16मा ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ।
कोलोसी 3:16 हामीलाई सिकाउँछ पनि परमेश्वरको वचन तपाईसँग सधैँसम्म जहिले पनि तपाईसँग बास गरोस्। अनि त्यसरी हामीलाई बोल्छ। परमेश्वरको वचनले तपाईलाई ज्ञान दिन्छ, अरूलाई सिकाउनुहोस्, आफै सिक्नुहोस्। अनि परमेश्वरको वचनद्वारा तपाईले गीतहरू बनाउनुहोस् अनि त्यो गीत गाउँदै गर्नुहोस्। अनि त्यो पनि वास्तविक यो त एकदम राम्रो कुरा हो। हामीले जहिले पनि उहाँको वचनले हामीले गीत बनाउँछौँ भने गीत सम्झने सजिलो हुन्छ, वचन सम्झने अलिकति गाह्रो हुन्छ। दिनदिनै त्यो गीतहरू गाउँदै गर्नु भने परमेश्वरको वचन जहिले पनि हामीसँगै हुन सक्छ। मसँग यो झोलामा यो त नक्सा छ, अनि त्यो नक्साद्वारा म कहाँ जान्छु म थाहा पाउन सकिन्छु, होइन? नक्साको काम हो त्यो। नक्साले बाटो देखाउँछ, नक्साले हामीलाई सिकाउँछ। म चाहिँ मद्रासदेखि दिल्लीसम्म पुग्ने मन लाग्छ भने त्यही नक्साले मलाई देखाउन सक्छ। इन्डियाको नक्सा छ भने अनि मसँग छ इन्डियाको नक्सा, म धेरै वर्ष अघि गएको थियो। अनि यो नक्सामा चाहिँ प्रत्येक कुराहरू लेखेको छ, बाटोहरू लेखेको छ, अनि यो गाउँको नामहरू लेखेको छ। अनि यो नक्सा छैन भने मैले यहाँ तल मद्रासदेखि दिल्ली पुग्नु पर्यो भने मलाई धेरै गाह्रो हुन्छ। म मान्छेलाई सोध्नुपर्छ, बाटो बाटोमा पटक पटक मान्छेलाई सोध्नुपर्छ, अनि हराउन सकिन्छ। अनि मलाई 2 दिनको बाटो मलाई 1 वर्ष लाग्न सक्छ मैले ठिक मान्छेलाई सोध्दैन भने। हामी धेरै वर्ष अघि हामी राउतेहरूलाई भेट्ने जान्थ्यौँ, अनि राउतेहरू ट्याक्क कहाँ बस्छन् थाहा छैन, हामीले नक्सा पनि छैन, मान्छेलाई सोध्नुपर्छ। अनि मान्छेले जहिले पनि बोल्थ्यो, ओ राउते यहाँ 2 घन्टा यतापट्टि हुन्छ बोल्थ्यो। 2 घन्टा उतापट्टि हामी गएर चाहिँ त्यहाँको मान्छेले होइन होइन राउतेहरू 2 घन्टा उतापट्टि गयो। अनि नक्सा छैन, अनि हामी परमेश्वर छैन, हामीले थाहा छैन त्यो राउते कहाँ छन्। अनि हामीले दिनभरि हिँड्नेको हिँड्ने माथि पहाडमा अनि नपाउने, अनि भोलि दिनमा बल्ल हामीले पाउने बेच्न सक्ने। किनभने मान्छे त कहिलेकाहीँ ठिक बोल्छन्, कहिलेकाहीँ बेठिक बोल्छन्। कुन मान्छेले साँच्चै बोल्छ, कुन मान्छेले असाँच्चै बोल्छ हामीले जान्दैनौँ। तर परमेश्वरले जहिले पनि ठिक बोल्नुहुन्छ। परमेश्वरले यो सृष्टि बनाएर सबै कसरी छाड्नुपर्छ उहाँले थाहा छ, अनि उहाँले हामीलाई सिकाउनु सक्छ साँच्चै बाटो अनि ठिक कुरा गर्ने, अनि बेठिक कुराहरू उहाँले कहिले पनि बोल्नुहुन्न। त्यसरी उहाँले यो त नक्सा जस्तै हुनुहुन्छ। यो नक्सालाई चाहिँ म एकपटकलाई हेर्छु भने अनि पछि फालिदिन्छु भने त्यसको काम छैन। यो नक्सालाई एकपटकलाई हेर्ने पुग्दैन। म एकपटकलाई हेर्छु अनि म हिँड्छु यसलाई छोडेर भने म सायद दिल्लीलाई कहिले पनि पुग्दिनँ। यो नक्सा एक ठाउँमा मात्रै हेर्ने पनि होइन। यो ठाउँ चाहिँ हामीलाई देखाउँदैन प्रत्येक सानो बाटोहरू गाउँ यसमा लेखेको छैन। यो पुरै किताबमा मैले हेर्नु पर्नेछ। ठाउँ ठाउँमा मलाई देखाउँछ गाउँ गाउँको नामहरू, प्रत्येक गाउँको नाम यहाँ लेखेको छ। अनि म यहाँ हेर्नुपर्छ म कुन गाउँमा छु। अनि पछि म नक्साहरू हेरेर त्यो गाउँ पाएर त्यो गाउँदेखि अर्को गाउँ कहाँ जानुपर्ने मैले हेर्नुपर्नेछ। त्यसकारण दिनदिनै दिनको धेरै पटक यो नक्सा हेर्दै हिँड्नुपर्छ। अनि त्यसरी चाहिँ दिल्ली पुगिन्छ। अनि त्यसरी हाम्रो जीवनमा परमेश्वरको वचनलाई एक पटक मात्रै हेर्छौँ भने हामीलाई पुग्दैन, बीच बाटोमा हामी हराउँछौँ। हप्तामा शनिबार मात्रै जाने, परमेश्वरको वचनलाई हेर्ने अनि हप्ताभरि नहेर्ने भने हामीलाई पुग्दैन। परमेश्वरको वचन हाम्रो पुरै हृदयमा राख्नुपर्छ। अरे हृदयमा छ भने जताततै तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, त परमेश्वरको वचन तपाईँको हृदयमा छ भने तपाईँ हराउन सक्दैन। अनि तपाईँले ठिक काम गर्नुहुन्छ, बेठिक काम तपाईँले गर्नुहुन्न। वचनहरू अनि शिक्षाहरू यो संसारमा धेरै छ। हाम्रो आफ्नै वचन छ, हाम्रो आफ्नै सोचाइ पनि छ। यो मन, यो शरीरले बोलेको कुराहरू हामीले माग्न सकिन्छ। हाम्रो आफ्नै ज्ञान बुद्धिको पछि लाग्न सकिन्छ। हाम्रो छिमेकीहरूले पनि विभिन्न कुराहरू सिकाउँछ हामीलाई। हाम्रो संस्कृतिले कसरी नाच गर्ने, कसरी गीत गाउने, अनि कुन बेला चाहिँ स्कुलमा जानुपर्ने, अनि परमेश्वर आमा बुवासँगै बस्नु पर्छ कि पर्दैन, यो प्रत्येक कुराहरू संस्कृतिले हामीलाई सिकाउँछ, हामीलाई बाटो देखाउँछ। यो त कालको नक्सा पनि छ। त्यो मात्रै होइन, तर रेडियोले, टिभीले पनि सिकाउँछ हामीलाई। यो रेडियो सुन्दै रेडियोको कुराहरू हामीलाई सिकाउने खोज्दैछ। अनि स्वास्थ्यको बारेमा सिकाउँछ, अनि यो सरकारको बारेमा सिकाउँछ, विभिन्न कुराहरू हामीलाई सिकाउँछ। त्यसकारणले दिनदिनै जताततै तपाईँ हिँड्नुहुन्छ, काम गर्दै, छिमेकीसँग गफ गर्दै, स्कुलमा जाने सरहरू, शिक्षकहरूले हामीलाई विभिन्न कुराहरू बोल्छन्। त्यो कुराहरू चाहिँ माग्ने कि नमाग्ने तपाईँको आफ्नै इच्छाको कुरा हो। तर परमेश्वरले के बोल्नुहुन्छ भने त्यो कुराहरू तपाईँले माग्नुहुन्छ भने कुनै कुरा ठिक हुन सक्छ त्यसद्वारा, कुनै कुराहरू आटिक हुन्छ अनि तपाईँले अन्तिममा चाहिँ दुःख पाउनेछ। त्यसकारणले परमेश्वरको वचनको माथि हाम्रो विश्वास राख्ने, परमेश्वरको वचन हामी रहने, हामीले यो त निर्णय गर्नुपर्नेछ।
जय हालेलुया, जय हालेलुया, जय हालेलुया, प्रेम गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया।
यसको चुनौती के हो त? यसको चुनौती यो हो कि प्रत्येकजनाले निर्णय गर्नुपर्नेछ, संसारकोतिर लाग्ने कि परमेश्वरको आज्ञाकोतिर लाग्नुपर्छ, यसलाई माग्ने कि यो संसारको कुरा माग्ने। अनि यो निर्णय चाहिँ तपाईँकै हो। तपाईँ एक पहिलो अगाडि जाने मन लाग्छ भने परमेश्वरतिर पहिलो कुरा तपाईँले के गर्नुपर्छ भने तपाईँले निर्णय गर्नुपर्नेछ। अनि त्यो निर्णय के हो भने म अबदेखि परमेश्वरको वचनलाई चिन्ने जान्छु, अबदेखि परमेश्वरको वचनले जे बोल्छ म त्यो गर्ने तयार छु, किनभने त्यसमा साँच्ची कुराहरू मात्रै छ, त्यसमा असल कुराहरू छ, अनि त्यो कुराहरू मलाई आशिष दिनेछ, मलाई साँच्चै जीवन दिनेछ। धेरै कुराहरू यसमा लेखेको छ हामीले मन पर्दैन, जस्तो आफ्नै शत्रुहरूलाई प्रेम गर। यो संसारले हामीलाई त्यो सिकाउँदैन। आफ्नै शत्रुहरूलाई एक झापड लगाउँछ, सिकाउँछ यो संसारलाई। तर यहाँ लेखेको छ तपाईँको साथीहरूलाई प्रेम गर। यो त कारण छ, परमेश्वर ज्ञान बुद्धि भएको परमेश्वर हुनुहुन्छ। अनि हामीले हो म गर्छु, जसरी पनि यो संसार जे बोल्छ म गर्दिनँ, म यो बोल्छु, यो पढ्छु, यो सिक्छु अनि यो गर्छु बोल्छौँ भने अन्तिममा आशिष हुन्छ हाम्रो जीवनमा। अनि हाम्रो जीवन हाम्रो वरिपरिको छिमेकीको लागि पनि आशिष हुन्छ। अनि हाम्रो संसारमा, हाम्रो समाजमा हामी आशिष दिन सक्छौँ। ल, सबैलाई जय मसीह।
हालेलुया। सबैजनालाई, सबैलाई।